Guys, welcome back to my Sanjay Samba vlog है। फेरि तपाईहरुलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। म चाहिँ आज यहाँ माथि पहाड आएको थिएँ हैन, अनि पहाडदेखि तल मानपुर झर्दैछु, पहाडदेखि मानपुर झर्दैछु हैन, मानपुरदेखि चाहिँ तल बेसी झर्दैछु। हाम्रो चाहिँ बेसी र पहाडको यस्तो हुन्छ क्या, काम गर्ने माथि जाने बस्ने हैन, फेरि तल काम गर्ने माथि जाने बस्ने, त्यस्तो खालको छ है। सुत्नु पनि सुतेछु आज चाहिँ म 10 बजीसम्म सुतेछु हैन, अनि अहिले 10 बज्यो उठेँ, निन्द्रा पुगिसक्यो अनि तल झर्दैछु। साथमा चाहिँ मेरो छ सेक्युरिटी गार्ड, बडी गार्ड छ क्या, बडी गार्डसँगै हिँड्छु। यहाँ बडी गार्ड उयो मेरो बडी गार्ड चाहिँ होइन, कपाल चपाल पनि मिलाएको छैन। हेर्नुहोस् guys, look at the view होइन, हुस्सु लागिरहेछ। पहाडमा यस्तो छ अहिले, त्यहीँ पनि अलिक खडेरी खडेरी लाग्दो खालको मौसम हो होइन, अलिक छैन हरियो भन्ने चिजै छैन, सबै कोही अब एकचोटि मरेर फेरि पलाउने खालको सिजन हो नि त यो चाहिँ, अनि त्यही भएर छैन, अलिक खडेरी खडेरी लाग्दछ है मौसम चाहिँ गाइज। अब तपाईँहरूलाई के भनौँ होइन, यस्तै छ यो अहिलेको यो गाउँको खडेरी र देशको आर्थिक स्थितिमा आएको खडेरी चाहिँ उस्तै उस्तै लाग्छ क्या मलाई। किनभने नि अब देशमा कति हजार 3 करोड जनतालाई चाहिँ अहिले सबै ऋणमा लगाइरहेछ होइन भन्छन्, त्यही खालको छ होइन। देशमा पनि एकदम धेरै आर्थिक मन्दी, पैसा छैन नि त, अनि यस गाउँमा पनि त्यस्तै भइरहेछ, हरियो भन्ने चिजै छैन। छ कुनै कुनै एक दुईवटा हरियो छ, नभए प्रायः जस्तो सबै सुकेको हो। अनि देशको स्थिति पनि त्यस्तै छ होइन, कसैसँग छ हरियो छन् तर कसैसँग छैनन् सुक्खा, त्यस्तै हो। अब के हुने हो, गणतन्त्रलाई चाहिँ फालेर होइन राजा आउँछ भन्ने कुरो चलिरहेछ नेपालमा, एकदमै धेरै उयो भइरहेछ होइन, अब द्वन्द्वै हुन आँटिरहेछ भनौँ न, त्यस्तै भइरहेछ। अब राजावादीहरू राजा आउनुपर्छ राजा आउनुपर्छ भनेर आन्दोलन लगाइरहेछन्, जुलुस लगाइरहेछन् होइन। सुन्नुहोस् है, के भने नि तपाईँहरूलाई राजा आएको राम्रो लाग्छ कि यही गणतन्त्र ठिक छ जस्तो लाग्छ होइन? अब मेरो विचारमा चाहिँ के लाग्छ भने अब गणतन्त्र त धेरैको ज्यान गए होइन, धेरैको ज्यान खुन बगाएर एउटा देशमा चाहिँ मूल परिवर्तन ल्याउनुपर्छ भनेर अब अगाडि बढे होइन, गणतन्त्र पनि ल्याए तर सक्सेस हुन सकेन होइन, देशलाई टाँट पल्टाए भन्छन् होइन, अब उस्तै विकास भएन भन्छन्। अब फेरि राजावादी आउँदाखेरि भनेको चाहिँ अब एकतान्त्रिक शासन होइन, अब त्यतिखेर पुर्खाहरूले कति दुःख भोगे होइन, कति झेले, अब त्यो खालको छ। अब त्यो छ। फेरि अब राजाले चाहिँ उनीहरूको सत्ताको लागि चाहिँ कुर्सीको लागि चाहिँ होइन आफ्नो फ्यामिली नै मारेर चाहिँ त्यो ठाउँमा आएको भन्छन् होइन। अनि अब त्यस्तो मान्छेलाई राजा बनाउनु ठिक हो कि होइन भने अलि अब कस्तो लाग्छ तपाईँहरूलाई? मलाई चाहिँ अब के लाग्छ भने राजा देशको आर्थिक स्थिति हेर्दाखेरि चाहिँ राजा अब आएको चाहिँ राम्रो हो। अब फेरि राजा त्यस्तो खालको छ होइन, एकदम धेरै दोमन। मेरो मनमा चाहिँ के लागिरहेछ भने एकदमै धेरै क्या राजा आउँदा पनि त्यस्तो खालको। अब हिजोको दिनमा हाम्रो बाजे पुर्खाहरूले होइन कति भोगेका छन् त ती एकतान्त्रिक शासनहरू होइन, अब त्यो छ होइन। अब फेरि अब नआउँ भने देशमा यस्तो आर्थिक स्थिति छ, अब जे हुन्छ हुन्छ उनीहरूले नै गर्छ यो के भन्ने होइन, त्यो टाउकेहरूले नै गर्ने हो, हामीले गर्ने होइन। हामी जति कराए पनि मुनिको मुनि हो, तर आफूलाई लागेको मनमा लागेको एउटा सानो जिज्ञासा मात्रै हो होइन। एकदमै धेरै गाह्रो छ क्या देशमा। अब राजा ल्याउने, त्यस्तो खालको राजा ल्याउने, अब अलिक राम्रो खालको राजा ल्याउँदा पनि त ल ठिकै छ, मनमा यसो सन्तुष्ट हुन्छ होइन। राम्रो खालको राजा आयो भने त ल ठिक छ, देशमा अलिकति परिवर्तन हुन्छ कि मूल परिवर्तन हुन्छ कि जस्तो चाहिँ लाग्छ। एकदम धेरै कन्फ्युज छ ल गाइस, मेरो मनमा लागेको कुरो चाहिँ यति नै हो होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन।
म चाहिँ एकदमै धेरै दोधारमै छु, कन्फ्युजमै छु होइन। अब के आउँदाखेरि ठिक हुन्छ, यतिकै ठिक छ, यतिकै ठिक त छैन छनु चाहिँ। अब राजा आउँदा पनि त्यस्तो खालको राजा छ, कसरी आउँदा ठिक हुन्छ के हुन्छ तपाईँहरूले पनि भन्दैन त। म एकदमै धेरै कन्फ्युज भएँ यार गाइज। ओके, मेरो पालो सिद्धियो है, तपाईँहरू हेर्नु होला, तपाईँहरूको पालो आयो, तपाईँहरू टाइम दिनु होला। मेरो टाइम चाहिँ एडिटमा छ। Thank you so much, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Okay, bye bye.